हेलो नमस्ते, के छ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र आज चाहिँ डाइरेक्ट मैले भिडियो बनाएको छु, थम्बनेल सम्बनेल केही पनि राखेन। आज चाहिँ मैले हजुरहरूलाई मेरो घरको मेरो आमा बाबाले लगाउनु भएको करेसाबारीमा भिजिट गराउन जाँदैछु। सो अन्तिमसम्म हेरिदिनु होला है। अब आमा र म चाहिँ, आमा चाहिँ कहाँ गयो सुड्डी, यहीँ छ। कहाँ गयो सुड्डी, के अरे साग टिप्दैछिन्। अनि म मेरो करेसाबारीमा के के छ म सबै कुरा देखाउँछु है त। अस्ति लगाएको भिडियो चाहिँ हालेछु, यो चाहिँ अब भएको भिडियो सानो छ, कस्तो कस्तो हुँदैछ म देखाउँछु है हजुरहरूलाई। ओके, यहाँनिर लसुन छ भने यहाँबाट यसरी साग लगाएको छौँ। आमा चाहिँ साग टिप्दैछिन्। यो हाम्रो करेसाबारी हो है। यो चाहिँ यतापट्टि चाहिँ सबै अकबरे खुर्सानीहरू छ है, टन्नै छ खुर्सानीहरू चाहिँ। मेरो मोबाइलले अलि राम्रो क्याप्चर गरेन जस्तो छ, सो एडजस्ट गरिदिनु है। टाइप्सको रहेछ त हौ खुर्सानी त। ओहो, कसलाई मनपर्छ है यस्तो धेरै खुर्सानी। ओके, यहाँ त बबालै रहेछ झन् यार। आमामा है, हेर्नु यहाँ त लटरम्मै छ त यार, हो कि होइन? खानुमा तपाईँहरूले खानुहुन्छ है, कमेन्ट गर्नुहोस् है कसले खानुहुन्छ। अब टन्नै रहेछ त हौ। ल केराको बोटहरू नि यहाँ टन्नै छ। ल है त, यो बोट थाहा चाहिँ थिएन, यो मेरो मेन ओखती यही हो कि खान्छ है, तर तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन यसको ओखतीको। यो ओखती हो होइन, यसको के को दबाई हुन्छ तपाईँलाई थाहा छैन, सोध्नु कमेन्ट गर्नु ल। लसुन हो अरे, लसुन चाहिँ राम्रोसँग भएकै छैन रहेछ क्या। लसुन हो यो चाहिँ, तर गोड्नै पाएन है। आमा चाहिँ भरेको लागि साग टिप्दैछिन्। भरे हामी खाना तरकारी त्यही सागै हो। अनि यता चाहिँ सबै घिउ सिमी भन्ने चिज छ। यता चाहिँ सबै रुखमा चढेको छ है। खाँबो हालिदिएर, खाँबो हालिदिएपछि माथि जान्छ भने राम्रो गरिछिन्। यो तिनवटा ढाङमा चाहिँ मुला होइन त, योमा तिनवटा ढाङ चाहिँ मुला रे। अनि मुला भन्दा त अन्त झार पो धेरै छ
बात तो सही है।
त, के हो त्यस्तो यो ट्याट। यो साग यही हो भरे बेलुका तरकारी। अब कसलाई मनपर्छ है साग, साग कसलाई मनपर्छ? टिपी चाहिँ अलिक धेरै टिप्नु पऱ्यो, मजाले खाने हो साग पनि। साग पनि साग सबै उखुलिदिउँ
कौन है ये लोग, कहां से आते हैं ये?
न भाइ। के भयो त यस्तो अनुहार त चोर जस्तो, ज्यान चाहिँ यस्तो सफा छ, अनुहार चाहिँ त्यो ए त्यो आमाको त्यो सापरामा दुध खान जाँदा ठोका होला सबै घिलो हिलो भएछ, मरेछ कालले गरेर। ल राम्रो हुने है ज्यान थापे। के आमा चाहिँ यहीँ छ, आमा चाहिँ यहीँ छ है। करेसाबारी यही हाम्रो पुरै बारले बारेको छ। तपाईँहरूतिर कस्तो हुन्छ? तपाईँहरूको त पुरा तारले बारेको होला, हाम्रो त बारले बारेको छ। ल दसैँको बोका यही हो मेरो। ल ओइ ओइ केटो आऊ यता। ठुलो बर्थडे खाने हो, सुती सुती खाए त कति दिन छ हो, के गर्नु जानै पर्छ है। अब अदुवा, यो अदुवा चाहिँ हाम्रो यति आमै, अदुवा चाहिँ यति हो, त्यो अरे अदुवा चाहिँ धेरै छैन रहेछ। आँखामा घाम पऱ्यो भए आमा चाहिँ एकछिन। अब यस्तै हो, आज मैले भ्लग बनाउनु पाएन, यो छोटो मात्रै त्यसै मात्रै त्यसै हालेको हो। पानी पर्छ कि है पुरा, उता त पुरै झमक्कै भएको त।
ल यो आजको भरेको तरकारी, हाम्रो आज साग खाने दिन। अब साग त सुरु भइसक्यो हाम्रो चाहिँ। आमाले टिपिन क्यारे यति। तपाईँहरूले खानुहुन्छ हुन्न? यस्तो चाहिँ खानु पऱ्यो। ए साग आयो, साग आयो।
कैसा लगा मेरा मजाक?
गाउँ बजारतिर त्यसरी त भन्छ नि होइन। ओके है त, ल यति त छोटो मिठो एउटा हाम्रो भ्लग थियो। आज मैले अरू भ्लगहरू केही पनि बनाउनु पाएन, सो मैले सागबारी देखाइदिएको छु हजुरहरूलाई है। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजको मेरो छोटो भिडियो ब्लगबाट भेटुन अरे छुट्टिन चाहन्छु। हस् नमस्कार, बाई बाई है त।